देशमा
हात मिलाउनु पायो नि, हात मिलाउनु पायो नि।
हजुर पाउनुभयो?
उहिले काठमाडौँमा हेरेको।
हाम्रो देश चाहिँ भ्रष्टाचारले गर्दाखेरि एकदमै डाउन भएर हामी विदेशिन बाध्य भएको छौँ। राम्रो मान्छेलाई हामीले भोट हाल्नुपर्छ। अब हरको पथमा लागेर हामी अगाडि बढौँ र सन्ततिको लागि भए पनि यो देश विकास गरौँ भन्न चाहन्छु। हर्क साम्पाङको यति धेरै क्रेज छ देश बनाउनको लागि, न रात न दिन भन्नुभएको छ उहाँले। मासु भात र यो त्यो पैसामा बिक्नु भएन भने
विगतको पार्टीहरूले चाहिँ देश विकासमा केही नगरेको र आफ्नो मात्रै चाहिँ गोजी भरेको होइन, तपाईँको देश विकासमा चाहिँ नगरेको, भ्रष्टाचार गरेको यस्तो कुराहरूलाई चाहिँ अब पर्दाफास हुँदै गर्दाखेरि अब केही अरूले केही गर्नु सक्दैन र यो संस्कृति पार्टीबाट एउटा मेहनत र श्रमदानबाट नै देशलाई चाहिँ माथि लानुपर्छ, लानु सकिन्छ भन्ने जुन चाहिँ भिजन छ यसलाई चाहिँ सबैले आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
एकदम फ्यान है, एकदम मेयर साहबको फ्यान है,
यता यसो हेर्नुहोस् न, म त गीत पनि गाउँछु।
एकदम नि। गीत त दिनमा 5 चोटि 10 चोटि गाउँछ ऊ चाहिँ।
दलाल गर्ने आउँछन् कि सब्जीमा, अनि त्यो जाँगा अनि खाने बेला
खाने बेलामा आगर भनिदिन्छ उसले चाहिँ फेरि।
खेती गर्नु पर्यो नि त।
आउँदैछौँ मात्रै भन्दा उहाँहरू पशुपति नगरबाट होइन, उहाँहरू गाडी लिएर पछि गर्दै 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 यहाँसम्म आएर पनि आज यो हाम्रो सङ्घ यात्रामा उहाँहरू सहभागी गर्नुभयो।
सूर्योदय नगरपालिका 2 नम्बर पशुपति नगरबाट हामी सीमा क्षेत्रबाट हौँ। हाम्रो टिम पनि यहाँनिर उपस्थित भइसकेको छौँ।
जय होस् तपाईँ।
3 घरी आउँदा आउँदा हामी फेरि यतापट्टि फर्किनु पऱ्यो होइन।
हजुर, हिजो चाहिँ फिदिमको कार्यक्रममा त्यत्रो बृहत कार्यक्रम चाहिँ हामी सम्हालेर हामी चाहिँ इलामको बाटो हुँदै आएको छौँ। दुईवटा जति कार्यक्रम सानो सानो एटेन्ड गर्दै जाने भनेको, तर बाटैभरि कार्यक्रम नै कार्यक्रम भइरहेको छ। यहाँ पर छ, अलिकति पर ठाउँ चाहिँ मैले बिर्सी गएँ, ए हो त्यहाँ चाहिँ हुँदैछ।
हरकटे अरे, हरकटे।
सो हामी जानलाई आपत छौँ होइन, उहाँहरूले हामीलाई पर्खिरहनु भएको छ, फोन गरिरहनु भएको छ, त्यसकारण चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। माफ गर्नुहोला। फेरि इलाममा ठुलो एउटा कार्यक्रम हुँदैछ, सबैजना त्यसमा हामी सहभागी हौँ भन्न चाहन्छु। सो हाम्रो यति सुन्दर देश होइन, यो इलाम, हामी अहिले कन्यामकै कुरा गरौँ, यति सुन्दर छ यो देश, हाम्रो देश।
हो।
यहाँनिर गर्मी भयो भने अलिकति माथि जाँदा चिसो हुन्छ, त्यस्तो देशमा छौँ हामी। हाम्रो देश चाहिँ भ्रष्टाचारले गर्दाखेरि एकदमै डाउन भएर हामी विदेशिन बाध्य भएको छौँ। विदेश गएर चाहिँ मारिन, थुकिन, पिटिन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ बाध्य परेको छ। त्यति मात्र होइन, हाम्रो देशको दाजुभाइ दिदीबहिनीहरू प्राण त्याग्नुहुन्छ त्यहीँ, त्यहाँको अत्याचारले। अनि उहाँले आफ्नो परिवारलाई चाहिँ म धन कमाएर ल्याउँछु भनेर नेपाललाई, आफ्नो परिवारलाई चाहिँ उहाँले आफ्नै मृत शरीर गिफ्ट दिनुहुन्छ, उपहार दिनुहुन्छ, त्यस्तो अवस्था छ साथीहरू। सो हाम्रो यति राम्रो सुन्दर हाम्रो देशलाई चाहिँ हाम्रो विकास भयो भने अझ कस्तो होला त हाम्रो देश होइन? अब हाम्रो पालामा नभए पनि हामी बुढेसकाल लाग्दा लाग्दा यो देश बने पनि हाम्रो आउने भावी पुस्ताको लागि यो देश बनाऊ। हाम्रो भावी पुस्ता चाहिँ त्यहाँ गएर त्यो देशमा मर्न नपरोस्, थुकिन नपरोस्, हेपिन नपरोस्, म यो भन्न चाहन्छु। म पिन्सा राईले जति नै भए पनि बुझौँ र राम्रो मान्छेलाई हामीले भोट हाल्नुपर्छ। अब पार्टी नभए त हामीले अब यहाँ उठ्न नपाइँदो रहेछ। सो पार्टी चाहिँ हामीले खोलिएको छौँ, हर्क साम्पाङले खोल्नु भएको छ होइन। हामी पार्टी भन्दा पनि, हामी कार्यकर्ता भन्दा पनि हामी श्रमदाता खोजिरहेको छौँ र यो देश बनाउँछ जसले, उहाँ नै हो श्रमदाता। हाम्रो पहिला, अब मैले बार बार भन्दै आएको छु, हाम्रो पुर्खाले यो देश नबचाइदिएको थियो भने मेरो ज्यान ठुलो, यो देशमा जेसुकै होस् गए जाओस्, बरु म दोस्रो दर्जाको नागरिक भएर यही देशमा बसिरहेको छु, हेपिरहेको छु भनेर भनेको थियो भने यो देश बाँच्दैन थियो। हामी छाती फुलाएर वीर गोर्खालीको सन्तान भनेर हामी हिँड्न पाउँदैन थियौँ आदरणीय मित्रहरू। सो अब मैले के भनिरहेको छु त, हामीले पनि हाम्रो सन्ततिको लागि अब ऋणै ऋणले बेचिन लागेको यो देशलाई, भ्रष्टाचारीले बेच्न लागेको यो देशलाई हामीले अब श्रमदान गरेर, श्रम गरेर हरको पथमा लागेर हामी अगाडि बढौँ र सन्ततिको लागि भए पनि यो देश विकास गरौँ भन्न चाहन्छु। जित्नुहुन्छ उहाँ उठेपछि होइन, तर हाम्रो नेपाली होइन? 10,000 20,000, अब पहिला त 400-500 भोट बिक्थ्यो अरे, अब त 10-20 हजार पनि दिन सक्लान् होइन? अब हरेक कुरा भइरहेछ नि त, अन्तरिम सरकार त्यही तरिकाले आउनु भएको छ नि त होइन? र हामीले नचाही 77 जिल्लाको जेनजीले चाहेर आएको हो त होइन नि त। हामी कराउँदा कराउँदै त्यहाँ जङ्गी अड्डामा गएर हामी बोल्दा बोल्दै पनि अन्तरिम सरकार उहाँ आउनु भएको हो सुशीला कार्की होइन? भनेपछि यो देशमा हामीले भनेको त भएको छैन नि त होइन? सो अब भोटमा बिक्नु भएन भने हर्क साम्पाङको यति धेरै क्रेज छ देश बनाउनको लागि, न रात न दिन भन्नुभएको छ उहाँले। यो देश बचाउँछु, म नाथे केही होइन, म मरेर गए केही हुँदैन, तर भावी सन्ततिलाई यो देश बचाइदिन्छु भनेर लागिराख्नु भएको मान्छेले अवश्य पनि जित्नुहुन्छ। तर मासु भात र यो के हो पैसामा बिक्नु भएन भने, सन्ततिको लागि भविष्य सोच्नुभयो भने, छेडिक एक महिना एक दिन दुई दिनको खुसी सोच्नुभयो भने त पक्कै पनि उहाँहरू बिक्नुहुनेछ र हर्क साम्पाङ हार्नुहुनेछ। हर्क साम्पाङ हार्नु भनेको यो देश हार्नु हो, फेरि आउने भावी पुस्ता हार्नु हो भन्न चाहन्छु है। हजुर।
यो नितान्त एकदम क्लियर पानी जस्तो हामीले एउटा श्रम र मेहनतसँग चाहिँ अब हामी जोडिनुपर्छ, देश विकासमा चाहिँ हामी लाग्नुपर्छ भन्ने एउटा मान्यता हो होइन। यसमा चाहिँ कुनै कार्यकर्ता नभएर एउटा श्रमदाता भन्ने मेयर साहबको जुन चाहिँ भिजन छ, अब श्रमदाता हामीले एक एकवटा ढुङ्गा र एक एकवटा इँटा थपेर चाहिँ अब देश विकासलाई हामी अगाडि बढाउँछौँ भन्ने एउटा धारणाले चाहिँ हामी अगाडि बढ्दैछौँ। यसमा चाहिँ सम्पूर्ण युवा र देशभक्त जनसमुदायले चाहिँ अब हामीले चाहिँ यो माटोलाई माया गरौँ, हाम्रो देशलाई माया गरौँ होइन, अतिक्रमित हुन विस्तारवादहरूको चाहिँ अब विरोध गरौँ, भण्डाफोर गरौँ होइन, भ्रष्टाचारीहरूको चाहिँ भण्डाफोर गरौँ। यसमा चाहिँ हामीले एकदम नितान्त क्लियर पानी जस्तो रहेर चाहिँ अब हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नीतिले चाहिँ हामी अगाडि बढेका छौँ। इलामवासी मात्रै नभएर हामी सम्पूर्ण देशभित्रको देशभक्त नेपालीहरूले चाहिँ यो बुझ्नु पर्यो। अब हामीले पहिलाको विगतको पार्टीहरूले चाहिँ देश विकासमा केही नगरेको र आफ्नो मात्रै चाहिँ गोजी भरेको होइन, तपाईँको देश विकासमा चाहिँ नगरेको, भ्रष्टाचार गरेको यस्तो कुराहरूलाई चाहिँ अब पर्दाफास हुँदै गर्दाखेरि अब केही अरूले केही गर्नु सक्दैन र यो श्रम संस्कृति पार्टीबाट एउटा मेहनत र श्रमदानबाट नै देशलाई चाहिँ माथि लानुपर्छ, लानु सकिन्छ भन्ने जुन चाहिँ भिजन छ यसलाई चाहिँ सबैले आत्मसात गरेर अगाडि बढ्नुपर्छ र सहयोग र समर्थन भरपुर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। हवस्।
अब यो श्रम संस्कृतिको यात्रा हो हामीले है। आज मलाई यो मानेमा चाहिँ अत्यन्तै धेरै खुसी लागेको छ। के भन्दाखेरि हामी यत्रो यो बाटोमा आउँदैछौँ मात्रै भन्दा उहाँहरू पशुपति नगरबाट होइन, उहाँहरू गाडी लिएर पछि गर्दै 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 यहाँसम्म आएर पनि आज यो हाम्रो श्रम संस्कृतिको यात्रामा उहाँहरू सहभागी गर्नुभयो। यो चाहिँ अत्यन्तै खुसीको कुरा हो, किनभने उहाँहरूले बुझ्नुभयो है कि अब भनेको चाहिँ यो देशको समृद्धि विदेशको तपाईँको चाहिँ मुहार फेर्नुपर्छ भने चाहिँ अब चाहिँ श्रमको सिद्धान्तले मात्रै हुन्छ। यहाँ गफको सिद्धान्त हामीले 70-80 वर्षदेखि निरन्तर गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अब भनेको चाहिँ काम नगरिकन देशको समृद्धि छैन, विकास छैन। र यो हामीले आयातित यो तपाईँको मार्क्सवाद, लेनिनवाद, के के यो माओवाद भन्दै यो विदेशी वादहरू यहाँ ल्याएर तपाईँको चाहिँ नि सबै युवाहरू जति फेरि उतै विदेशमै जानुपर्ने बाध्यता हुने खालका वादहरूबाट होइन, अब यो देशको अर्ग्यानिक, यो देशको चाहिँ माटोले जन्मिएको एउटा हर्कवाद, जसले चाहिँ यही देशमा श्रम गर्नुपर्छ, यही देशको चाहिँ तपाईँको माटोमा हामीले परिश्रम गर्नुपर्छ। जुन वादले तपाईँको चाहिँ यो यहाँको माटोले चिन्दछ, यहाँको पानीले चिन्छ, यहाँको हावाले, यहाँको भूगोल, यहाँका हरेक जात जाति सबै धर्म संस्कार संस्कृति सबैजनाले चिन्ने बातलाई हामीले अब ग्रहण गर्नुपर्छ, अर्थात् हामीले चाहिँ नि स्वीकार गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश हो। त्यो सन्देश आज हाम्रो पशुपति नगरबाट आउनुभएको हाम्रो साथीहरूले देखाउनु भएको छ। मलाई अत्यन्तै खुसी लागेको छ, किनभने उहाँहरूमा यो हुटहुटी यत्रो टाढो भयो अघि बिहानदेखिको हामी कुरा भइरहेको थियौँ, अब हामी गर्दै गर्दै अन्त्यमा यहाँ हामी आइपुग्यौँ। त्यस कारणले गर्दाखेरि यो एउटा ऐतिहासिक कुरा हो। आउने दिनमा श्रम संस्कृतिको यात्रा गर्दै जाँदा हामीले यो सुरुवाती खण्डमा गरेका कार्यहरूले पक्कै पनि आउने दिनमा चाहिँ एउटा इतिहास बन्नेछ भन्ने लागेको छ मलाई। र अब पूर्ण रूपमा देश चाहिँ अब श्रम संस्कृति पार्टीमय नै बनेर गइरहेको छ। अब हाम्रो सबैजना हामी फेरि कोही पनि हाम्रो सङ्गठनिक हिसाबले पार्टीको कार्यकर्ता त हुँदैनौँ, तर हामी फेरि के हुन्छ भन्दाखेरि यो देश बनाउनुको लागि, यो राष्ट्र निर्माणको लागि एउटा श्रमदाता, एउटा चाहिँ नि एउटा अगुवा श्रमदाता भएर भने पक्कै पनि हामी अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले हामी एकसाथ भन्नेछौँ, जय श्रमदान, जय मातृभूमि, जय माटो।
यो हरकटे भन्ने ठाउँ रहेछ यहाँनिर।
हामीले पाइसकेको छ। जोरदार ताली अनि सँगै हामी स्वागत पनि गर्नेछौँ र माला लगाएर विशेष आजको कार्यक्रमको अध्यक्ष हाम्रो दुपछिरिङ काजीज्यूले हाम्रो माझमा यो औपचारिक भेटघाटको कार्यक्रमको अध्यक्ष गरिराख्नु भएको छ। उहाँले अहिले हामीलाई स्वागत श्रम संस्कृति पार्टीको अध्यक्ष सँगसँगै धरान उपनगरपालिका महानगरपालिकाको मेयर साहबलाई हामीले सम्मान स्वरूप जोरदार ताली तपाईँहरूले बजाउनुहुन्छ भन्ने म आशा राख्दै उहाँलाई हामीले अतिथिको रूपमा, त्यसै गरी हाम्रा आजको यो औपचारिक भेटघाटको कार्यक्रमको अध्यक्ष डुपछिरिङ काजी अध्यक्षमा रहिराख्नु भएको छ, उहाँलाई हामी स्वागत गर्नेछौँ जोरदार तालीले।
त्यसै गरी अतिथिमा हामीले पाएका छौँ श्रम संस्कृति पार्टीका सदस्यज्यूहरू जति हुनुहुन्छ तपाईँहरूलाई म अगाडि निम्ताउन चाहन्छु। श्रम संस्कृति पार्टीका जहाँबाट तपाईँहरू पाल्नु भएको छ उहाँहरूलाई। त्यसै गरी हामीले विशेष अतिथिको रूपमा संविधान सभाका सदस्य श्री सूर्यमाला राईज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। संविधान सभाका सदस्य सूर्यमाला राईज्यूले विशेष अतिथिको रूपमा उहाँले आसन ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रा नजिकका प्रशासनका पदाधिकारीज्यू उहाँलाई पनि हस्तालाई म अगाडि निम्ताएर उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रममा सहभागी भएर आफ्नो पनि केही कुराहरू राख्ने आशा अपेक्षा राखेर पाल्नु भएको छ माई जोकमाई झापाबाट पाल्नुहुने विद्यार्थी महेश भट्टराईज्यूलाई पनि अगाडि निम्ताउन चाहन्छु। सँगसँगै माई जोकमाईबाटै सुदन भट्टराईज्यू आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र सम्पूर्ण यो तिनगरे बजारवासी हामी विभिन्न तह तबकामा रहेका व्यक्तित्वजनहरूलाई म एकपृष्ठ यो औपचारिक कार्यक्रमको स्वागत जनाउँदै अब हामी धेरै ढिला गर्ने छैनौँ र हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो प्रतीक्षाको फल हामीले प्राप्ति गरिसकेका छौँ, जुन कुराको लागि हामी प्रतीक्षामा थियौँ। अब हामी विशेष यो समयमा उहाँका टिममा रहनुभएका श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घलेज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। सत्य घलेज्यू हुनुहुन्छ र त्यसै गरी कोषाध्यक्षज्यू हुनुहुन्छ समिता राई, समिता राईज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। हुन्छ, त्यसै गरी उहाँहरूको सम्पूर्ण टिमलाई पनि तिनगरे आजको यो औपचारिक कार्यक्रमको तर्फबाट स्वागत जनाउँदै हजुर बसिदिनुहुन्छ भन्ने म आशा अपेक्षा राख्न चाहन्छु। र तपाईँहरू बसिकन अब हामी हुन्छ, हामी यो ढिलो गर्दैनौँ, किनभने समयले हामीलाई पर्खँदैन, बगेको खोला फर्कँदैन भने चाहिँ हामीले पाएको यो सुन्दर अवसर, यो समय हामी अलिकति पनि खेरो फाल्दैनौँ। त्यस कारणले गर्दा विशेष यो घडीमा हामी शुभकामना मन्तव्य भन्दै गर्दा पनि हामीले प्रमुख अतिथिबाटै सुन्नुपर्ने अनि गर्नुपर्ने, उत्साह जाग्नुपर्ने, मन मस्तिष्कलाई एकाग्र गर्नुपर्ने यो समय आएको छ र त्यस समयमा हामी अलिकति पनि ढिलो गर्दैनौँ। तपाईँहरूको सुन्ने कानहरूलाई तयारी गर्नुहोस् र वक्तव्य दिँदै हुनुहुन्छ आजको प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हरकार साम्पाङ राईज्यूलाई फेरि पनि एकचोटि ताली बजाउँदै उहाँको मन्तव्य अनि उहाँको शुभकामना हामी सुन्नेछौँ। यो समय म उहाँलाई दिन चाहन्छु।
धन्यवाद छ हाम्रो उद्घोषकज्यूलाई र यहाँ मैले मान्नुपर्ने सम्पूर्ण मान्यजन अतिथिज्यूहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैजना, पत्रकारहरू पनि हुनुहुन्छ होला। र अहिले त फोन आफ्नो हातमा छ, सबैजना पत्रकार छौँ। र सबैजना स्थानीयलाई चाहिँ नि मेरो तर्फबाट हार्दिक सेवा, ढोक नमस्कार, जय श्रमदान भन्न चाहन्छु। धेरै लामो बोल्नुपर्ने आवश्यकता छैन, होइन? भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ, है? सबैले एकचोटि भनौँ न, त्यो चाहिँ म चाहिँ आफू मात्रै बोल्दिनँ, अरूलाई पनि बोल्न लाउँछु कि। भन्नुमा के छ, बुझ्नुमा छ, भन्नुहोस् त। बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हो, हामी नेपालीहरू संसारकै सबैभन्दा जान्ने बाठो है। ज्ञान यति धेरै छ कि यो स्पिकर माइक्रोफोन मैले ऊ त्यहाँ बस्दै गरेको एउटा सानो भाइलाई दिएँ भने उहाँले पनि तपाईँको चाहिँ नि 5 घन्टा मभन्दा राम्रो भाषण गर्नुहुन्छ। तर ज्ञान मात्रै भयो, प्र्याक्टिस भएन, व्यवहार भएन, काम भएन, गफ मात्रै भयो।
त्यसले गर्दाखेरि अब गफ गर्ने चलनको अन्त्य गरेर काम गर्ने चलनको सुरुवात गरौँ भनेर श्रम संस्कृति महाअभियान बोकेर होइन त्यो सन्देश बाँड्दै बाँड्दै हामी हिँडिरहेका छौँ। र आज यहाँ आउने त्यस्तो कुनै कार्यक्रम त हाम्रो थिएन, तर बाटोमा आउँदै गर्दाखेरि यहाँ पनि थुप्रैजना हुनुहुँदो रहेछ। गफले होइन कामले मात्रै देश बन्छ भनेर सहमत थुप्रैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि बाटोमा चाहिँ नि अब यही बाटो हिँड्दै आउँदाखेरि यहाँनिर यसो एकछिन उभिएर तपाईँहरूसँग चाहिँ नि रमाइलो र अत्यन्तै सार्थक र महत्त्वपूर्ण ऐतिहासिक भेटघाट गर्ने मौका मैले पाएँ। अत्यन्तै धेरै खुसी छु, प्रसन्न छु। यहाँहरू सबैजनालाई काम गर्ने टिम होइन, यो चाहिँ नि कुनै पार्टी मतलब पार्टी त भन्नु मन लाग्दैन खास खास, तर निर्वाचन आयोगमा दर्ता गरियो, उसमा चुनाव पनि लड्ने हाम्रो योजना भएकोले पार्टी भने मात्रै हो। तर त्योभन्दा पनि यो काम गर्ने महाअभियान र संस्कृतिमा यहाँहरू सबैजनालाई म चाहिँ हार्दिक स्वागत पनि गर्न चाहन्छु र सँगै मिलेर यो देश बनाऊ होइन। भत्किरहेछ हाम्रो, थुप्रै भत्किएको छ विदेशी ऋणको आशामा। विदेशीले दिन्छ बजेट अनि त्यहाँदेखि तपाईँको ऋण ल्याउँछु र बाटो बनाउँछु भन्ने खालको परनिर्भर सोच विचारभन्दा माथि उठेर अब हामी आफै जुटेर गर्नुपर्छ कोसिस भन्ने खालको होइन तपाईँको चाहिँ सोच विचार हामीले राख्नुपर्छ। म त्यो भन्न चाहन्छु र धेरै लामो भन्न चाहन्न है, धेरै लामो भन्न चाहन्न। यति भन्न चाहेँ, तपाईँहरू पनि अब सङ्गठित हुनुहोस्, काम गर्ने टिम बनाऊ होइन। यो देशमा अभाव र गरिबीको कारणले होइन विभिन्न खालका समस्याहरू निस्किएका छन्, जुन समस्याको कारणले गर्दा द्वन्द्व बढेर आज होइन तपाईँको चाहिँ नि देशमा 3-3 महिनामा आन्दोलन गर्नुपर्ने, ज्यान गुमाउनु पर्ने जुन एउटा दुःखद नियति छ, यो नियतिबाट माथि उठ्ने हो भने हामीले काम गर्ने संस्कृति, काम गरौँ, मिलेर काम गरौँ। कोही मान्छे ठुलो सानो परको वरको छैन, हामी सबै नेपाल आमाका सन्तान हौँ, हामी सबै मिलेर अब श्रम गरौँ भन्न म चाहन्छु। र यो सन्देश तपाईँहरूले पनि वाहन गर्नुपर्छ, यो मैले मात्रै बोलेर हिँड्नु हुँदैन, तपाईँहरूले पनि बोल्नुपर्छ। र त्यस्तो बोल्ने यो सन्देश फैलाउने टिम यहाँ पनि यदि बनाउने हो भने होइन हामी अति प्रसन्न हुने थियौँ। र यहाँ पनि तपाईँको छ भने श्रमको अभियान, श्रम नगरिकन, श्रमदान नगरिकन यो देश बन्दैन, उत्पादन र निर्माण हुँदैन भन्ने कुरा ठोकुवा दिन चाहन्छु म। गफले देश बन्ने हो भने 70 वर्ष हामीले हेऱ्यौँ, 80 वर्ष हेऱ्यौँ, बनिसक्थ्यो उहिले नै, बन्दैन देश गफले। काम गर्ने टिम हामीले बनाउने हो भने हामी सहमत बन्नुपर्छ भन्ने मलाई लाग्छ। र यति भन्न चाहेँ। यहाँको जय होस्, नमस्कार छ, धन्यवाद।
हुन्छ, विशेष धन्यवाद। हामीले प्रतीक्षाको फल कति प्राप्ति गर्नुभयो भएन, तपाईँहरूले सुन्नुभएको छ आफ्नै कानले। र तपाईँको अहिले यो घडीमा, यो समयमा यो अनौपचारिक र छोटो औपचारिकतालाई नै आदर गर्दै, मान्य गर्दै हामीले यहाँ विशेष चाहिँ हामीले यतिखेर हाम्रा यो औपचारिक कार्यक्रमको अध्यक्ष गरिराख्नु भएको डुप छिरिङ काजीज्यू एमाले पार्टी परित्याग गरेर आजदेखि श्रम संस्कृति पार्टीको सदस्यको रूपमा हुनुहुन्छ। उहाँलाई जोरदार ताली अनि उहाँलाई सम्मान गरिदिनु हुनेछ। र त्यसै गरी हामीले नेकपा माओवादी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश संविधान सभाको सदस्य सूर्यबाला राईज्यू, उहाँले पनि आजदेखि श्रम संस्कृति पार्टीमा प्रवेश गरेर अबको दिनहरूमा तपाईँ हामीलाई फेरि पनि केन्द्र तहसम्म कहाँसम्म पुर्याउनुहुन्छ र हाम्रो उहाँहरू हाम्रो अग्रज हुनुहुन्छ। त्यसै गरी तपाईँलाई अगाडि निम्ताउन चाहन्छु। रमेश राई सुन्तलेबाट हुनुहुन्छ, उहाँलाई म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी उमेश राई हुनुहुन्छ, उमेश राईलाई म अगाडि निम्ताउन चाहन्छु। उमेश राई, वरुण राई कहाँ हुनुहुन्छ? वरुण राई अगाडि आइदिनुहोस्। वरुण राई
पछाडि सर्नुपर्ने अवस्था आयो यहाँनिर अगाडि।
हुन्छ, यहाँ अगाडि आएर तपाईँहरू उभिदिनुहोस्।
प्रसाद सर, उहाँहरूलाई चाहिँ यसो यता चाहिँ गर्नु।
त्यसै गरी विकास चामलिङ राई, विकास चामलिङ राई उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु। चन्द्रबहादुर राई, चन्द्रबहादुर राई,
हात मिलाउनु पायो,
एलिना साम्पाङ,
हात मिलाउनु पायो नि,
हजुर
एलिना साम्पाङ राई,
हात मिलाउनु पायो नि।
पाउनुभयो।
उहिले काठमाडौँमा हेरेको।
कौशिला बाबा राई।
खोलौँ न त, हामी भएन क्या यो दाजु पनि हो, यहीँ लाइन लाग्नु, यहीँ लाइन लाग्नु,
खुलाइदिउँ कि
सोममाया राई, सोममाया राई,
यिनीहरू जानु यहाँबाट। फोटो त खिचाउँदै
सुजन आइज, सुजन फोटो खिच्न आइज, यहाँबाट खिच्न फोटो।
विकास राई, कौशल कुमार राई, प्रितम कुमार राई,
रमेश दाइ उहाँलाई उयो गर्नु त,
प्रितम कुमार राई,
पालै पिलो है।
राजकुमार राई,
तपाईँहरूको यहाँ लाइन बनाइदिनुहोस् न, हाम्रो टोलीहरू, हाम्रो टोली यहाँ
सञ्जय राई,
एमाले काङ्ग्रेस विभिन्न पार्टीहरू
चन्द्रकुमारी राई,
उहाँहरू
सञ्जीव राई,
प्रवेश गरिराख्नु भएको छ।
गोविन्द राई, गोविन्द राई, वीरेन्द्र राई,
कसको क्यामेरा यो?
पूर्ण कुमार दास,
स्टुडेन्ट भाइ
पूर्ण कुमार दास, रोहित राई, उमाबहादुर राई, उमाबहादुर राई।
ल हस्, thank you, साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
र तीन घरेका सबै आदरणीय दाजुभाइ दिदीबहिनी जो जो हाम्रो यहाँ श्रमदान महाअभियानमा जोडिन चाहनुहुन्छ, कृपया गरी यो टिममा आबद्ध हुनको लागि आइदिनु होला। तपाईँ सबैलाई यो माटोको टिका या अबिरको टिका लाएर हाम्रो संविधान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले टिका लगाइदिनेछ माटोको। र शपथ हामीले एउटा टिम, एउटा श्रमदाता परिवार हुनुहुन्छ आज। यसलाई तपाईँले एउटा श्रमदान महाअभियान भनेर तपाईँले एउटा आबद्ध हुनुहुन्छ आज। तपाईँहरूको ठाउँ यस्तो सुन्दर ठाउँमा आइपुगेछ हामी तीन घरेमा। यहाँ तीन घरेका जति पनि आदरणीय दाजुभाइ दिदीबहिनी तपाईँहरू यता अहिले पनि यता आएर तपाईँले नाम टिपाइदिनु होला। तपाईँको नाम यहाँ टिपाएर तपाईँहरूले मेयर साहबसँग यहाँ भेट्न चाहनुहुन्छ भने अगाडि आइदिनु। तपाईँ सबैसँग फोटो पनि खिच्नुहुनेछ उहाँ, तपाईँले आइदिनु होला। र सबैजना धानबाट आउने बसेको छ हाम्रो साथीभाइहरूले कृपया गरी
यता होइन, यता होइन क्या,
तपाईँले सबैले यहाँ एकपट्टिबाट आउने एकपट्टिबाट जाने व्यवस्था गरिदिनु होला। धानबाट आउने हाम्रो क्युआरटीका साथीहरूले। र तपाईँ यता अगाडि आएर हाम्रो मङ्गल कुमार राई सरलाई यहाँ कृपया गरी नाम टिपाइदिनु होला। जतिजना यहाँ हाम्रो श्रमदान महाअभियानमा जोडिन चाहनुहुन्छ तपाईँहरूको सबै यहाँ नाम र नम्बर हामी टिप्नेछौँ र हामी एउटा टिम बन्नेछौँ।
तपाईँहरूले यहाँनिर एउटा भनौँ न व्यवस्थित कार्यक्रम आयोजना गर्नुहोस् भन्छु, त्यस पछाडि लामो कुराहरू राखौँ ल। अहिले चाहिँ अब यति नै ल, हात जोडेँ मैले है। ल अब गफले होइन कामले देश बनाउने हो। हजुर कति भन्नु र, मेरो फेसबुकको 15% कन्टेन्ट त हर्क साम्पाङै छ, 85% चाहिँ अरूलाई छोडिदिएको छ। ठिकै छ। गफले होइन कामले देश बनाउने हो नि। गफ सुनेको त अनि थुप्रो भयो त, 70-80 वर्ष भइसक्यो होइन, एक शताब्दी नै गफ सुन्ने हो कि हामी? We don't have time, we don't have time है। त्यसले गर्दा काम गरौँ है। त्यो हो, काम गर्ने टिम हामी बनाउँदैछौँ र त्यसमा यहाँहरू सबैजना जोडिनु होला है त।
यसो भन्दै गर्दा मेयर साहब, हामी चाहिँ सूर्योदय नगरपालिका 2 नम्बर पशुपति नगरबाट हामी सीमा क्षेत्रबाट हौँ।
ए ल
हाम्रो टिम पनि यहाँनिर उपस्थित भइसकेको छौँ।
जय होस् तपाईँहरू।
3 घरी आउँदा आउँदा हामी फेरि यतापट्टि फर्किनु पऱ्यो होइन।
ए
अनि अब हजुरलाई चाहिँ यो इलामको परिवेशमा चिसो हावामा स्वागत छ होइन। र हजुरको एउटा जुन चाहिँ भिजनबाट चाहिँ हामी पनि प्रभावित भयौँ। त्यस्तो युवाहरू पनि अहिले धेरै सक्रिय अवस्थामा चाहिँ लागिरहेछ होइन। मैले अघि समीर भाइसँग हल्का कुरा पनि भएको थियो र अब हामी श्रमको लागि चाहिँ धरानसम्म पनि आउँछौँ र यहाँ पनि हामीले कन्टिन्यू गरिरहेछौँ भन्ने कुराहरू चाहिँ यहाँलाई अवगत गराउँदैछौँ होइन।
हजुर जी जी हुन्छ हुन्छ, अत्यन्तै खुसी लाग्यो, खुसी लाग्यो सर,
र अहिले चाहिँ हामी सानो एउटा टिमवर्क मात्रै आइपुग्यौँ, अरू कार्यव्यस्तताले गर्दाखेरि सबै अचानक भएर चाहिँ समेट्नु सकिएन।
साह्रै खुसी लाग्यो।
अनि हामी अहिले 10-15 जना मात्रै आएको छौँ।
पशुपति नगरपालिका भन्ने सुनेको थिएँ, तपाईँहरू आउनु
हजुरलाई चाहिँ अब हामीले चाहिँ अझै उहाँ त महाकालीसम्म पुग्नुभयो हजुर होइन, पूर्वको मेची पनि पुग्नुभयो र यो उत्तरी भेगमा हाम्रो यो पशुपति नगर सीमा नाका पनि हाम्रो भारतीय अब सीमासँग नजिक भएकोले गर्दा यहाँ पनि अब स्वागत गर्नु पाएँ हामी धेरै आभारी हुने थियौँ होइन।
उता त गएको छैन, पश्चिम त गएको छैन, रक्षा गर्नु।
अब नेक्स्ट कार्यकालमा चाहिँ हजुरलाई गर्नु
कुनै दिन म आउँछु होइन, कुनै दिन म आउँछु, तपाईँहरूले मिलाउनुहोस् होइन, सबै मिलेर काम गरौँ है।
प्रोग्राम मिलाउन मिलाएर
हजुरसँग आज चाहिँ भेट भयो है, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
साह्रै खुसी लाग्यो मलाई पनि।
म अस्ति धरान संस्कृति पार्क पनि घुमेर आएँ।
जो
म चाहिँ अब पेसाले ट्याक्सी चालक हो होइन, अनि मैले पर्यटकहरूलाई यसो घुमाउनु लिनु जाँदाखेरि मैले त्यहाँनिर फोटोहरू पनि लगाएको थिएँ घुमेँ।
हजुर हजुर।
हजुरले यत्रो योगदान पुऱ्याउनु भएको छ होइन, आभारी छु।
मैले जे होस् काम चाहिँ गरेँ गरिनँ त्यो थाहा छैन, तर नेपालीलाई जगाउनु चाहिँ आएको हो म होइन।
हजुर, सिकाउनु भएको छ, त्यो नै ठुलो कुरा।
हो, हामी कस्तो भने मिलेर काम गर्दैन रहेछौँ कि, पार्टी भन्यो के भन्यो अनि एउटा पार्टीले रोपेको बिरुवा अर्कोले उखेलिदिने होइन, कामै गर्न नदिने, खुट्टा तान्ने, मुद्दा हालिदिने, विरोधै मात्रै गर्न सिकायो क्या।
हजुर,
अब यस्ता युवाहरूलाई ए ढुङ्गा हाना हान गरेर टाउको फुटाफुट गर्न मात्रै सिकायो, हामी चाहिँ ढुङ्गा बोक्न सिकाउँछौँ। युवाहरू हुनुहुन्छ ढुङ्गा बोक्ने टिममा आउन चाहने? है ल आउनुहोस्, नत्र म टिका लगाइदिन्छु एक एक टिका। ल आउनुहोस्,
ल आउनुहोस् है साथीहरू, लाइनबद्ध भएर टिका लाउनुहोस्।
ल आउनुहोस्, यो यता आउनु त समिताजी को हुनुहुन्छ यहाँ, मलाई हेल्प गर्नु। ल ल आउनुहोस् यहाँ।
घामले है।
ढुङ्गा बोक्ने टिममा स्वागत गर्न चाहन्छु। ढुङ्गा नबोकी त कामै छैन। ल ल एकदम एकदम ढुङ्गा नबोकी त तपाईँको चाहिँ नि देश बनिँदैन, के गर्ने।
फोनलेमै फोटो खिच्छौँ काका।
हस्, thank you thank you. थोरै लगाइदिने है।
एकैछिन है, एकैछिन
टिका लाउने जति साइड लाग्नु।
ल सबैजनालाई welcome है।
एकैछिन ल, टिका लाउँदै फोटो खिच्दै साइड।
अब हामी एक बन्नुपर्छ है, पूर्व पश्चिम सबै। साह्रै साह्रै हाम्रो देश बनिएन कि, अब चाहिँ यो ठुलो अभियान चलाउनुपर्छ सर है। ल हस्, thank you. ल हस्, धन्यवाद। ल यस्ता बलिया बलिया युवा चाहिँ चाहियो क्या अझ।
यहीँबाट छोटो, यहीँबाट
ए ल ल हस्,
ए
ल फोटो एकछिन ग्रुपिङ खिचौँ है।
यहाँ हाम्रो दाजु पनि हुनुहुन्छ है, तर अबिर लाउनु हुँदैन, लु अगाडि जानु।
हुनुहुन्छ? हजुर।
मैले रातो चाहिँ लाइन है, म पनि ढुङ्गा माटोमै जन्मेको मान्छे, ढुङ्गा बोक्न तयार।
ए ल ल ल खुसी लाग्यो तपाईँलाई। ल हस्, thank you. ल थोरै मात्रै लगाइदिने, धेरै नलाउने, फेरि एकछिन तपाईँको चाहिँ नै ऊ हुन्छ र होइन, रातै रातै भइन्छ र। के अरे ल हस्, नमस्कार। ल हार्दिक स्वागत छ।
एकैछिन
सबैजनासँग भेट्ने मौका मैले पाएँ, कति धेरै खुसीको कुरा छ होइन। यति राम्रो ठाउँमा अत्यन्तै राम्रो मान्छेहरूसँग भेट भयो हाम्रो। ल हात मिलाउँ, हात।
फोटो खिच्नुहुन्छ भने क्यामेरा अन गरेर दिनुहोस् त, म खिचिदिन्छु सबै।
यहाँ हाम्रो पशुपति नगरबाट हाम्रो राम बान्दावल सरको टिम सबै आउनु है अगाडि।
ल ल ल आउनुहोस्।
सबै आउनु त पशुपति नगरको
ए उहाँको त भइसक्यो, अरू कोही हुनुहुन्छ? ल ल आउनुहोस्।
उहाँ आउनु को यात्रा।
हस् सर, हस् हस्, ल हस्, thank you.
ल हाम्रो टिम सबै आउनु है।
पालो पालो गर्नुहोस् न ल। हाम्रो धरानको टिमहरू कता हुनुहुन्छ, यता आउनुहोस् त।
पहिले टिका लाउने कार्यक्रम सिकियोस् न।
म पो माथि भएँ नि, यता आउनुहुन्छ कि के हो त?
होइन यहाँ एकैछिन ल।
होइन, एकदम म चाहिँ एकदम अप्रत्याशित
हाम्रो यहाँनिर हन्ड्याममा अध्यक्षज्यूबाट
ल यता
बढेको जस्तो भयो। ल त्यसरी
सबैलाई स्वागत गर्नुभएको छ है। अबिर लगाएर
थुप्रो पर्खिनु पर्यो है, अघि थुप्रो पर्खिनु पर्यो
हामी पनि यहाँनिर
भाइ यताबाट आउनुहोस् पालो पालो ल। तपाईँ पनि जाने हो? ल्याउनु म पालो पालो है, सबैजना पालो पालो ल।
हात मिलाउने।
लु यता ल, लु यता हेर्नुहोस् है दिदी,
तपाईँलाई दुःख भयो ल, धन्यवाद।
यता हेर्नुहोस् न।
ल ए यता युवालाई अलिकति धेर लगाइदिनु।
फोटो चाहिँ खिच्ने
अघि भइसक्यो। हस्, thank you.
ल भाइ, लु ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्।
ल
पालो पालो भाइ, पालो पालो ल, पालो पालो गरौँ ल। तपाईँको को फोन खोलेर दिनुहोस् ल। होइन अफ गरिदिनु न, भरे रिक गर्दा भइहाल्छ, काटिदिनु न फोन। कसले
हस्, thank you, thank you.
यता भरे गर्दा भइहाल्छ।
हस् हस्।
क्यामेरा
नमस्कार।
यता जाउँ अगाडि जाउँ।
पालो पालो खिच्नुहोस् न ल, सबैजनाको पालो आउँछ, बिस्तारै बिस्तारै गर्नु न।
एउटा नाथे फोटो खिचेन भने के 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 गरियो भन्नु होइन?
फोटो खिचिदिनु है, फोटो।
खिच्छु म सबैसँग फोटो नखिच्ने नजाने।
जानु त।
यता यता रायजी यता हेरेर ल, बिचमा भाइ आइदियो फेरि। यता यता राय सरलाई ल।
भाइ भाइ एकैछिन ल, पालो पालो ल, बहिनी सरिहाल्नु तपाईँ।
मेरो फोटो खिच्नु
यो कसको फोन हो? ए, यो कसको फोन हो?
एकदम फ्यान है, एकदम मेयर साहबको फ्यान है।
यता यस्तो म त गीत पनि गाउँछु।
एकदम नि, गीत त दिनमा 5 चोटि 10 चोटि गाउँछ ऊ चाहिँ। खाने बेलामा आगर भनिदिन्छ उसले चाहिँ।
ल म खिचिदिन्छु। खै ल्याउनु फोन, फोन ल्याउनु, फोन। यताबाट आउनु, म खिचिदिन्छु। खै फोन चाहिँ क्यामेरा अन गरेर दिनुहोस् न ल हामीलाई।
राज सर अब यति नै हो, यति नै होला।
मलाई थोरै थोरै मात्रै है, सबैले चाहिँ नलाइदिनु ल, यति भए भयो, किनभने फेरि सबैलाई यति धेरै रातो हुँदो रहेछ कि।
ल लु भाइ लु।
ल्याउनु ल्याउनु, तपाईँ जाने?
सम्धिज्यू हौ सम्धिज्यू।
खुसी लाग्यो।
म त त्रिवेणी उदाए जस्तो लाग्यो।
अब पिन्छा पिन्छा पशुपति नगर एकैछिन ल, एकैछिन ल। पशुपति नगरबाट आउने तिनजनाको यता ए पिन्छा पिन्छा बहिनी कहाँ गयो हाम्रो ए धरानको साथीहरू यता आउनु।
पिन्सा बहिनी, पिन्सा बहिनी, बहिनी, पिन्सा बहिनी,
मामा
होइन होइन, त्यहाँ उहाँलाई दिइराख्नु नम्बर होइन, मेरो फोनमा रेकर्ड गर्छ कि भरे म सेभ गर्छु।
बहिनीले
दाजु अनि जानु तपाईँ ल।
ल
आउनु न।
हात मिलाउँ, भिडियोमा नम्बर भन्नु लाउनु के।
खोइ भाइको फोटो। ल भाइ झर्नु
ल
फोटो मात्रै बस्नु एकैछिन, यहाँ भाइको फोटो खिचिहाल्छु।
ल हाम्रो युवाहरू ढुङ्गा बोक्न सघाउनु ल मलाई।
लु त भाइ एकछिन भएको छैन तपाईँको यो फोनमै रहेन रहेछ अनि भिडियोमा छ फोटो। ल लु दाइ दाइ फेरि
Thank you, साह्रो खुसी लाग्यो। एकछिन ग्रुपिङ पनि लिनुपर्छ होइन। Thank you.
ल जानु, यहाँ हुनुहुन्छ फोटो खिच्नु।
अरू कोही हुनुहुन्छ?
ल भाइ उता जाइहाल्नु हो कि वार्डमा?
पालो पालो गर्नुहोस् न सबैजना है। लु त जाने हो, तपाईँ खिच्ने हो? होइन ऊ भाइ चाहिँ पालो पालो ल सबैजना।
ए ए अरू ल ल ल ल आउनु।
ल भाइ भइहाल्यो त।
ल ल एउटा राम्रो खालको फोटो खिच्नु त यहाँ चाहिँ अलिक स्तरीय टाइपको, किनभने चियाबारीको सिन पनि राम्रो आउँछ कि है।
तिम्रो कुन हो यो बाइक? यो चाहिँ तपाईँको?
ल एउटा स्तरीय फोटो यहाँ एरेन्ज गर्नु त प्रसादजी।
गर्नु ल, त्यहाँ पशुपति नगरको
एकछिन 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 एकछिन
त्यहाँ यहाँ मिलाउँदै गर्नु न,
मिलाउनु न,
यहाँ आउनु न, यहाँ आउनु।
यो ग्रुप अलग हुन्छ। तपाईँहरू जानु न, तपाईँहरू यहाँको स्थानीय दाजुभाइ आउनु त।
यो झन्डा चाहिँ यता ल्याउनु है।
एउटा झन्डा दिनु, एकछिन दिनु त, एकछिन। यहाँ आउने हुन्छ है मेयर साहब।
भएन, अझै मिलाउन सकिएन। धरानबाट आउने टोलीले मिलाउनु प्लिज।
यो वर्षेनी पहिरो झरेर यो क्षति गर्ने ठाउँ
धेरै क्षति गरेको वर्षै पछि
वर्षेनी यो यत्तिकै झरिरहन्छ सरी। हेर्नु त कत्रा कत्रा ढुङ्गाहरू छन्।
धेरै क्षति गरेको इलाममा।
हो, पछि पन्साको यो
भौतिक क्षति त भयो भयो, मानवीय क्षति पनि धेरै भयो होला।
भयो नि। यस वर्ष सबैभन्दा बढी इलाममा वर्षा।
ठुलो भएको छ,
माई खोला यो सोरिएर सबै हेर्नु कत्रो
ठुलो
फुल भरिएर आएको थियो अनि
माथि माथि घरसम्म पुगेछ होला।
माथि घरैसम्म पुगेको छ, अझै बग्दै रहेछ।
नेपाल है सरहरू।